प्रभुलाई धन्यवाद होस्। हामीले हाम्रो जगतमा एउटा अति नै संवेदनशील विषयमा सिक्ने मौका पाइराखेका छौँ, जो प्रायःजसो हाम्रो पुस्तामा चाहिँ हामीले सिक्न पाएनौँ। मैले यो बारेमा सिक्न जान्न थालेको चाहिँ लगभग 17-18 वर्ष मात्रै भयो, तर पनि म यो फिल्डमा त्यस्तो एउटा ज्ञाताको रूपमा आउन सकेको थिइनँ। तर प्रभुले बिना 3-4 वर्षमा, विशेष गरेर 3-4 वर्षभन्दा पनि 7-8 वर्षमा मैले जब लभ म्यारिज एन्ड सेक्सको सेमिनारलाई कन्टिन्यू गर्न थालेँ जवानहरूको बिचमा, हुन त त्यो लगभग 10-12 वर्षदेखि नै गर्दैछु मैले विवाहपछि, तर यसमा अझै मैले अध्ययन गर्न पाएँ र गएको 2-3 वर्षमा भने प्रभुले मलाई यसको ठोस वचनलाई लिन दिनुभयो, स्पिरिट, सोल अनि बडीको विषयमा। र हिजोको टिचिङमा म अलिकति तपाईँलाई सरी भन्न चाहन्छु, विशेष गरी भोइसमा सुन्नेहरूलाई, किनभने हिजो अलिकति लङ टिचिङ भएकोले गर्दा ट्रिम ज्यादा भएछ। ट्रिम ज्यादा हुँदा चाहिँ एकदमै अड्किएर टिचिङ हिजो पुग्यो भनेर मलाई जानकारी भयो। त्यसले गर्दाखेरि तपाईँले कतिवटा कुरा सुन्न पाउनु भएन भने म क्षमा चाहन्छु। र आज चाहिँ म अलिकति छोटोमै यसलाई रेकर्डिङलाई अफ गर्ने प्रयास गर्नेछु है त। र हिजो कतिजनालाई ट्रिम भएकोले गर्दाखेरि धेरै कतिवटा कुरा छुट्यो भन्ने कुराहरू, किनभने मलाई एकदमै मजा लागेको कुरा चाहिँ इन डिटेल सबजनाले यसलाई स्टडी गर्दै हुनुहुँदो रहेछ अघि, अनि एकदम नोट कपी लिएर एकदम जरुरी छ वचनलाई स्टोर गर्नु है। यस कारणले गर्दाखेरि हामीले वचनलाई सञ्चय गर्न जरुरी छ है त। र म हिजोको एक दुईवटा म आउटलाइन चाहिँ म रिभाइज गर्न चाहन्छु, तर त्योभन्दा पहिला फेरि एकचोटि एन्करेज गर्न चाहन्छु। तपाईँ जतिले एज अ फ्यामिली मैले सुन्दैछु, कतिजनाले ठुलो साउन्डमा लगाएर सुन्दै हुनुहुन्छ अरे, अनि परिवार बसेर नोट डाउन गरेर एकदमै राम्रो फ्यामिली तपाईँ बस्दै हुनुहुँदो रहेछ। हामी पनि यसरी नै सुनिराखेका छौँ। अनि कतिजना त्यति साह्रो भोइस रेकर्डमा पनि तपाईँ लाइभ कनेक्ट भइरहनु भएको छ अरे कि मैले सोधेको क्वेसन तपाईँ आफैले त्यहीँबाट उत्तर दिँदै हुनुहुन्छ अरे। यद्यपि मैले सुनेको छुइनँ, तर पछि मलाई सुन्नमा आयो। एउटा धन्यवाद होस् यो कनेक्सनको लागि। र इक्वली म आशा गर्छु तपाईँहरूमध्ये धेरैले हाम्रो सोलोमन दाजुको डेली डिभोसन पनि सुन्दै हुनुहुन्छ र हाम्रो सिल्भनास दाजुको दिउँसोको 2 बजेको फेसबुक लाइभलाई पनि तपाईँले फलो गर्दै हुनुहुन्छ। यदि फेसबुक लाइभ फलो गर्न पाउनु भएको छैन भने मेरो एन्करेजमेन्ट हो, प्रायः जसो उहाँले त्यहाँ बोल्नुभएको वचनहरू युट्युबमा आइसकेको छ, त्यसले गर्दाखेरि युट्युबमा तपाईँले उहाँलाई फलो गर्न सक्नुहुन्छ। र यसरी विभिन्न विषयहरूमा प्रभु हामीसँग बोलिराख्नु भएको छ है त। र दुईटा वचनलाई मैले आज यहाँ बताउनै पर्छ जस्तो लाग्यो, अझै एन्करेजमेन्ट है कि हामीसँग किन वचन हुन जरुरी छ, we need to have the word of God भन्ने दुईटा कुराहरू। बाइबलमा तिमीलाई थाहा छ एउटा यस्तो टर्म छ नि, बिरियन भन्ने टर्म सुनेको छ? बिरियन सुनेको छ कसैले? छैन भने यो एकदमै ब्युटिफुल टर्म छ बाइबलमा, बिरियन, बिरियावासी, नेपालीमा चाहिँ बिरियावासी भनेको छ है। बिरियन्स छ, कतै टर्म याद गरेको छ? एकदमै लुकेको टर्म हो यो। बिरियामा बस्ने मान्छेहरू, बिरियावासी, इङ्ग्लिसमा चाहिँ BEREAINS, बिरियन्स भन्छ उनीहरूलाई, बिरियावासी। त्यो ठाउँको नाम चाहिँ के थियो? बिरिया थियो। अनि बिरियामा बस्ने मान्छेको बारेमा जब बाइबलले कुरा छ, बाइबलमा यस्तो ब्युटिफुल स्क्रिप्चर छ। सबले पल्टाऊ, प्रेरित 17 अध्यायको 11 पद, प्रेरित 17 अध्यायको 11 पद। एकदमै यसलाई हामीले गौर गर्नुपर्ने विषय र यसलाई मनन गर्नुपर्ने कुरा छ। प्रेरित 17 अध्यायको 11 पद पढौँ त।
अब यिनीहरू त थेसलोनिकीहरूभन्दा उत्तम थिए, किनभने यिनीहरूले हृदयमा ज्यादै तयारी भएर धर्मशास्त्र ग्रहण गरे र ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गरे।
ब्युटिफुल कुरा छ। बाइबलले यस्तो स्पष्ट बताएको छ, यी बिरियावासीहरू चाहिँ थेसलोनिकी भन्दा के थिए अरे? उत्तम। यहाँनिर बाइबलले एउटा कम्पेरिजन गरेको छ, उत्तम हुने कुरा, बेटर हुने कुरा चाहिँ केले निर्धारण गर्दो रहेछ? हामीलाई बेटर केले बनाउँदो रहेछ? हजुर राम्रो भन्नुहोस् त, केले अरे? हामीलाई उत्तम केले बनाउँदो रहेछ? किनभने यिनीहरूको क्यारेक्टर कस्तो थियो अरे? यिनीहरूको क्यारेक्टर कस्तो थियो अरे?
यिनीहरू थिस्सलोनिकीहरू भन्दा पनि उत्तम थिए। अङ्ग्रेजी बाइबलमा के भनेको छ? Now these Jews were more noble है, नोबल। नोबल भनेको चाहिँ एकदमै हाई इन ऱ्याङ्क भनेको नि हो, एकदमै राम्रो मान्छे। नेपालीमा नोबललाई के पनि भन्छ हामी? भद्र पनि भन्छौँ नि। यिनीहरू थिस्सलोनिकी भन्दा भद्र थिए अरे, अझै एकदमै राम्रो। हिजो हामीले हेऱ्यौँ नि, बोली वचन ठिक भएको, पर्सनालिटी ठिक भएको मान्छे थियो अरे। किन भन्दा चाहिँ, किन, कारण के छ? उनीहरूले के गर्थे? दिनहुँ धर्मशास्त्रको, हजुर भन न हौ, के लेखेछ?
खोजी गर्थे,
खोजी गर्थे। त्यहाँदेखि
किनभने तिनीहरू हृदयमा ज्यादै तयारी।
हृदयमा ज्यादै तयारी भएर, will the full preparedness in the heart, हृदयमा कहाँ? अब यहाँबाट बुझ्नुपर्ने कुरा के छ? हृदय भनेको चाहिँ हामीले सिक्दै गरेको कुरा अनुसार स्पिरिटमा पर्छ कि सोलमा पर्छ कि बडीमा पर्छ? बडी त पर्छै पर्छ हार्ट, स्पिरिट कि सोलमा पर्छ हृदय? ग्रेटली सोलमा पर्छ हो। हामी एकदम बाइबलको वर्ड बाई वर्ड बुझ्नुपर्ने हुन्छ है। हो, सोलमा पर्छ। अनि अब हामीले के सिक्दैछौँ? अस्ति हामीले एउटा कुरा सिक्यौँ, स्पिरिटलाई डेभलप गर्नु पनि हामीले के चाहिन्छ? पहिलो कुरा के हो? स्पिरिटलाई विकास गर्नको लागि के सिक्यौँ हामीले? केले चाहिँ हाम्रो स्पिरिट डेभलप हुन्छ? हजुर हजुर, स्पिरिटलाई केले विकास गर्छ? हामीले भात खुवाएर? हजुर, परमेश्वरको वचनले नै हो। अब यहाँ आउँदैछ कुरा, हामी नोबल हुनु हो। हिजोको क्यारेक्टर हेऱ्यौँ नि हामीले, हाम्रो पर्सनालिटीमा होइन, हाम्रो बोली वचनमा, निर्णयमा, विवेकमा, राइट रङ छुट्याउने कुरामा हामी भद्र हुनु हो भने यो को जस्तो, को जस्तो, बिरियन्सहरू जस्तो भद्र हुनु हो भने, अरूभन्दा बेटर हुनु हो भने एउटै छ कन्डिसन, हामीले परमेश्वरको वचनलाई दिनौँ खोज्नुपर्ने हुन्छ, दिनै जाँच्नु पनि पर्ने हुन्छ। किनभने यहाँनिर चाहिँ नि पावलहरू पुग्दाखेरि चाहिँ नि पावलहरूलाई यिनीहरूले आछु आछु पारेको छ। यति साह्रो यिनीहरू डक्ट्रिनल, यति साह्रो यिनीहरू प्रभुको वचनमा भिजेको मान्छेहरू। ब्युटिफुल। त्यसले गर्दाखेरि म आज एन्करेज गर्दैछु, हामीले जीवनमा फोकस गर्नुपर्ने चाहिँ परमेश्वरको वचन हो। उत्तम हुनुपर्ने कुरा चाहिँ परमेश्वरको वचनमा हो है त। यो कुरा म जानकारी गराउँछु। बिरियावासी जस्तै वचन खोज्ने र उत्तम रहने आज बिहान सबैलाई सल्लाह दिन्छु मैले। रिमेम्बर, तपाईँ अर्काको टिचिङमा मात्रै डिपेन्ड पर्नु हुँदैन है। राम्रो हो फलो गर्नु। मैले अहिले सोलोमन दाजु मेरो टिचिङलाई फलो गर्नुहोस् भने, तर आजकल एउटा फेसन भएको छ युट्युब फलो गर्ने मात्रै होइन, तपाईँभित्र वचन हुन जरुरी छ हो। एनिवे, यो कुरा मैले बताउँदै गर्दा अब हामी हाम्रो रियल मुद्दामा फर्किन्छौँ। सोल, हामीले हिजो सरस्वती हेरेका थियौँ। सोल मिडिया हो जसले स्पिरिट र बडी दुवैसँग के गर्छ? कम्युनिकेट गर्छ, मेसेजलाई सारासार गर्छ। अनि परमेश्वरले सोल किन बनाउनु भयो भन्दाखेरि परमेश्वरले सोल चाहिँ दुईटै ऱ्यामसँग कम्युनिकेट गर्नको निम्ति, के के, स्पिरिचुअल ऱ्याम पनि र फिजिकल ऱ्याम पनि सँग कम्युनिकेट गर्नु। यदि सोल बडीमा नभइदिएको भए हाम्रो सेन्सले अथवा सेन्सेसले के थाहा पाउँदैछ, सोलले स्पिरिटमा ट्रान्सफर गर्न सक्थेन, या त स्पिरिटले के गर्न खोजेको छ बडीमा ट्रान्सफर गर्न पाउँथेन। यसले गर्दाखेरि हाम्रो बडीलाई डिसिप्लिन बनाउनु हो भनेदेखिलाई स्पिरिटको कुरा सुन्नुपर्ने हुन्छ। अनि स्पिरिटको कुरा सुन्नु हो भने हामीलाई बिचमा को चाहिन्छ? सोल चाहिन्छ। त्यसै गरी प्राणलाई हामीले अति राम्रो तरिकाले जोगाउनु, यसलाई रिडिम्ड अवस्थामा राख्नु जरुरी छ। किनकि हाम्रो बेस्ट स्क्रिप्चर कति? पहिलो थेसलोनिकी 5:23 पद अनुसार परमेश्वरको इच्छा यो हो, उहाँ आफैले के गर्नुहुन्छ? के केलाई? हाम्रो आत्मा, प्राण अनि शरीरलाई येशू ख्रीष्टको आगमनसम्मको लागि। किन? अब कोही त येशू ख्रीष्टको आगमनसम्म नबाँच्ला नि त, मरेको होला। तर बाइबलले भन्छ, एक दिन पञ्चतत्वमा विलीन भएको। केमा? पञ्चतत्व भनेको के के भन्छ? अरू शास्त्र अनुसार के के? पञ्चतत्व भनेको के हो? पाँचवटा तत्त्वहरू के के? माटो, आगो, पानी, हावा र आकाश भन्छ उनीहरूको भाषामा। पञ्चतत्वमा विलीन भयो फलानु भन्छ नि, उनीहरूको लागि चाहिँ त्यहीँ विलीन भयो। तर बाइबलले भन्छ परमेश्वरले चाहिँ हाम्रो आत्मा, प्राण, शरीर तिनैवटा, इभन दो we die, मर्छौँ हामी, शरीर माटोमा गएको जस्तो हुन्छ, पानीमा जाला, कोही कोही आगोमा जाला, तर एक दिन येशू प्रभुको आगमनमा सबैजना फेरि बौरी उठ्छ। अनि उसको प्राण बाँचेको छ भनेदेखिलाई, सोलले उद्धार पाएको छ भने आत्माले त उद्धार पाउन जरुरी छैन, किनकि आत्मा त परमेश्वरको हो। अनि कति एक्लिसियास्टिस यानि कि उपदेशक 12:7 पद अनुसार, यसमा म पछि व्याख्या गर्छु। उपदेशक 12:7 पद अनुसार एक दिन परमेश्वर, एक दिन मानिसको आत्मा के हुन्छ? परमेश्वरमा फर्केर जान्छ। शरीर कहाँ जान्छ? माटोमा जान्छ। तर बिचको भाग प्राणले उद्धार पाएको छ भनेदेखिलाई उसको माटोको शरीर जो कुहिएको थियो, माटो भएको थियो, त्यो पनि रेज हुन्छ। अनि एक दिन त्यो शरीरले ग्लोरियस फर्म देखा पर्छ, त्यो शरीर महिमित शरीर देखा पर्छ। अनि ऊ त्यति बेला ट्रान्सपोर्टेबल हुन्छ। मैले भने उसलाई सडक चाहिँदैन, उसलाई कुनै पनि कुरा चाहिँदैन, महिमित शरीरमा हामी ट्रान्सपोर्टेबल हुन्छौँ। त्यस कारणले गर्दा त मैले भन्न खोजेको खास कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको इच्छा यो हो, हामी आत्मामा, प्राण अनि शरीरमा तिनटै कुरामा शुद्ध रहनुपर्छ। यद्यपि तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै तपाईँ नयाँ जन्म भनेको चाहिँ आत्माको जन्म हो, त्यो स्पिरिचुअल बर्थ हो। त्यो तपाईँ नयाँ जन्मिने बित्तिकै मैले अस्ति भने नि, कालो मान्छे गोरो हुँदैन, गोरो मान्छे कालो हुँदैन, मोटे मान्छे पातलो हुँदैन, पातलो मान्छे मोटो हुँदैन। तपाईँको औँला जत्रो साइज थियो त्यत्रै हुन्छ, हाइट त्यत्रै हुन्छ। तर नि तपाईँको प्राण र शरीरले गर्ने काम चाहिँ फरक हुन थाल्छ त्यहाँदेखि। आमेन। किनकि स्पिरिटले तपाईँलाई लिड गर्छ। You get redeemed, you get saved, तपाईँ बचाइन्छ, तपाईँ छुटकारामा आउँछ। That is why हामीले हेर्दैछौँ यो तिनवटा तत्त्वमध्ये प्राणलाई जोगाउनु र प्राणलाई सही तरिकाले चलाउन कति जरुरी छ। हिजो हामीले हेऱ्यौँ प्राणभित्र प्राण चाहिँ के के बस्ने कुरा हो भने हामीले माइन्ड यानि कि मन, थट्स विचार, इमोसन्स भावना, भोलिसन यानि कि ability of choosing a conscious decision, conscience यानि कि विवेक, ह्याबिट्स आदतहरू, इमेजिनेसन परिकल्पनाहरू, अनि पर्सनालिटी इन the natural, हाम्रो प्राकृतिक संसारमा देखिने व्यक्तित्व प्राणले बोकेको हुन्छ। अब आज हामी के हेर्दैछौँ भन्दाखेरि आजको टपिक हाम्रो के हुनसक्छ भन्दाखेरि the place where we can experience. Soul भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ हामी यी कुराहरू अनुभव गर्छौँ अथवा प्राणले अनुभव गर्ने कुराहरू। टपिक तपाईँले लेख्न चाहनुहुन्छ भने प्राणले अनुभव गर्ने कुराहरू, the things अथवा the place where we can experience this things. के के त भन्दाखेरि नम्बर 1, प्राणभित्र हामीले डिसअपोइन्टमेन्ट्सलाई अनुभव गर्छौँ। डिसअपोइन्टमेन्ट्स भनेको चाहिँ निराशाका कुराहरू। हामी निराश हुन्छौँ, हताश हुन्छौँ। यो चाहिँ प्राणले अनुभव गर्छ, स्पिरिटले होइन, स्पिरिटले होइन, प्राणले। ओ म त कस्तो निराश भएँ हो यो कुरा सुनेर, हो निराशा, एन्जाइटी, डाक्टरले यसलाई रोग भन्छ नि, ANXIETY, anxiety, चिन्ताहरू, चिन्ता, पीर, मर्काहरू। आजकल त एन्जाइटी एउटा रोगै भएको छ, एन्जाइटीको दबाई भन्छ नि। खासमा चाहिँ सोल प्रब्लम हो बिचराको, बडी फेरि राम्रै हुन्छ उसको। एन्ड then अहिले एकदमै चलेको डिप्रेसन, जब पनि हेऱ्यो डिप्रेसन अरे, डिप्रेसन अरे। खासमा त्यो सोलमा नि, अब हामी यसलाई पछि हेर्दै जान्छौँ। सोललाई जब भूत आत्माले क्याप्चर गर्छ नि, ऊ डिप्रेसनमा गएको। अनि दुःखको कुरा के छ भन्नु त, क्रिस्चियनहरू पो हो डिप्रेसनमा। दुःखको कुरा चाहिँ म त डिप्रेसनको दबाई खाँदैछु कि भन्छ। ओहो, डिप्रेसनको दबाई परमेश्वरको वचन हो। आमेन। भजन सङ्ग्रह हितोपदेश 4:22 अस्ति हामीले हेऱ्यौँ नि, परमेश्वरको वचन लिनेहरूको निम्ति के हो त्यो? औषधि हो। डिप्रेसनको दबाई परमेश्वरको वचन हो। स्पिरिटलाई खुवायो भने नि प्राण र शरीर त मजाले हेल्दी भइहाल्छ। पहिला वचन खानु पर्यो नि, यसमा पछि म आउँछु। डिप्रेसन अरे यो सुन्दै गर्दा नमिठो सुन्छ होला हामीलाई। जसो हिमालयलाई मेन्टरिङ गर्दै हुने एकजना पास्टर हुनुहुन्छ, कहिलेकाहीँ हामीलाई मेन्टर गर्नुहुन्छ मुम्बईमा, पास्टर विलिस ओन्स। साह्रो मनपर्छ उहाँको शिक्षा दिने तरिका मलाई। उहाँले एकचोटि यसरी सिकाउँदै हुनुहुन्थ्यो हामीलाई, उहाँले भन्दै हुनुहुन्थ्यो, यदि कोही इसाई व्यक्ति, प्रभुलाई चिनेको व्यक्ति डिप्रेसनको लागि प्रार्थना गरिदिनुहोस् न भन्दै आयो भने चाहिँ म चाहिँ उता फर्की त घोप्टो पर्त भन्छु, अन्त लात्ताल दिएर पठाउँछु त्यसलाई, के को डिप्रेसन भनेर। वचन पढ्न, प्रार्थना गर्न, के को डिप्रेसन तँलाई? याद गर्नुपर्ने कुरा, तपाईँ परमेश्वरको वचनअनुसार जिउँछौँ, वचन पढ्छौँ, वचन खान्छौँ, वचनलाई चु गर्छौँ, हामी चबाउँछौँ अनि त्यसलाई उगेल्छौँ भनेदेखिलाई, प्रार्थना गर्छौँ भनेदेखिलाई, उपवास बस्छौँ भनेदेखिलाई, स्पिरिचुअल एक्टिभिटिजमा हामी इन्भल्भ हुन्छ, सङ्गति जान्छौँ, आराधना गर्छौँ भनेदेखिलाई हामीलाई डिप्रेसनले छुँदैन। आमेन। तर पनि प्राणमा बस्छ यो कुराहरू। यदि प्राणमा हामीले प्रभुको वचन राखेनौँ, अघि जस्तो हृदयमा प्रभुको वचनलाई ल्याएनौँ, स्पिरिटदेखि तानेर प्राणमा प्रभुको वचनलाई ल्याएनौँ भनेदेखिलाई डिप्रेसन आउँछ जीवनमा। हर्टफुल मेमोरिज, यो डरलाग्दो कुरा है। हर्टफुल मेमोरिज, दुःखदायी सम्झनाहरू। आज म्याक्सिमम क्रिस्चियनहरू नि हर्टफुल मेमोरिजमा जिरहेछ। मलाई फलानुले यसो गरेको नि, यसो भनेको नि, हामी त उठ्दै थियौँ कि त्यसले खसाल्यो नि, म पनि प्रभुको कामै गर्दै थिएँ कि तर उसले मलाई उठ्नु दिएन नि। कम अन, यो मेमोरिज हो। अनि यो मेमोरिजले नि इसाईहरू यति बिक्न बाध्यको देखेको छु मैले। म त कहाँ यो लेभलमा हुन्थेँ र, माथि हुन्थेँ नि, मलाई उठ्नु दिएन नि, मलाई सघाएन नि, म अघि बढेको मन पराए। Come on, these are not the issues. यो संसारमा तपाईँलाई कसले रोक्छ? राति आएर तपाईँलाई नसुत भन्यो, त्यो चाहिँ रोकेको। पलङमा आएर नसुत कि नसुत, तपाईँको आँखा च्यातियो, अन्त च्यात्दैन त, अन्त सुत्छ त मजाले फेरि, अन्त बिहान आफ्नै टाइममा उठ्छ त, अन्त कसैले रोक्छ तपाईँलाई? मजाले खान्छ आफै, टोइलेट जान्छ आफै, नुहाउँछ आफै, हो सबै आफै। अन्त कसले रोक्यो त तपाईँलाई? प्रार्थना गर्नु रोक्यो तपाईँलाई कसैले आएर? प्रार्थना नगरेकै नगर, तँलाई जेलमा हाल्छु भन्यो, भन्यो नि त। अन्त बाइबल नपढ भन्यो तपाईँलाई? तपाईँलाई अभिषेकमा नजी भन्नु कसले भन्यो? मान्छेले भन्यो होला, तपाईँलाई बढ्नु दिएन होला। मैले जीवनमा थुप्रो, म आज मेरो अनुभवबाट बोल्दैछु। आज मैले हर्टफुल मेमोरिज केलाउने हो भने नि र भन्ने हो भने 24 घन्टाले पुग्दैन कथा भन्नु, कथा मात्रै, त्यसमा व्यथा जोड्यो भने त ए सक्यो कुरा। फेरि थाहा त थाहा, एउटा कथा एउटा व्यथा। म कथा पनि भन्दिनँ, व्यथा पनि छैन मेरो जीवनमा। कथा त छ, तर I don't take this as a व्यथा। यति बिघ्न छ नि मलाई सेवकैबाट हटाइएको, मलाई खेदाउनु पर्छ यसलाई त, आमामामामा, किन? तर यो मेमोरिजले मेरो प्राणमा काम गर्दैन, किनकि परमेश्वरको करुणा र प्रेम हरेक बिहानी नयाँ हुन्छ। I get renewed every morning. बाइबलले भन्छ त्यो मान्छे चिल चाहिँ उँभो उँभो उठ्छ, गिद्ध चाहिँ तल तल झर्दैन ऊ। गिद्ध चाहिँ के हुन्छ? सिनो देख्नु हुँदैन, तल झरेको झरेकै गर्छ। हर्टफुल मेमोरीमा जिउने चाहिँ गिद्धहरू हो। त्यही पुरानै कुरा कोट्टै बस्छ, खाइ बस्छ, त्यसमै ऊ हुर्की बस्छ, जो आए पनि त्यही सुनाउँछ। हजुरलाई मात्रै भनेको कि मैले हो, त्यही सुनाइबस्छ। त्यो चाहिँ के अरे? गिद्ध हो। त्यो कहिले सिद्ध हुँदैन फेरि। त्यो गिद्ध कहिले सिद्ध हुँदैन, सिनो खाएर के सिद्ध हुन्थ्यो? पुरानै कुरा खाइबस्छ, पुरानै कुरा। ए भयो नि त, घटना घट्यो घट्यो त, चोट लाग्यो लाग्यो त। अरे लडाइँ गर्ने मान्छेलाई चोट लाग्छ नि, अन्त लाग्छ नि चोट। अन्त जो प्रभुको लागि लडाइँ गर्दैछ, काम गर्दैछ, ऊ त सिपाही हो। सिपाहीलाई चोट नलागे कसलाई लाग्छ अन्त? तर उसँग फाइट गर्ने तालिम पनि त छ। सो गिद्धहरूले माथि चिल चाहिँ हुनुपर्छ भन्छ बाइबलले। यशैया 40 होइन? हाँ? यशैया 40:30 र 31 होइन? चिल चाहिँ माथि माथि, कम अन। अरू जम्मै पङ्क्षीहरू ला पानी आयो भन्दै के गर्छ अरे? लुक्नु खोज्छ अरे, कहाँ जानु रुखमा, अब कहाँ बस्नु भन्छ अरे। चिललाई टेन्सन छैन, पानी आएपछि स्वाट्टै बादललाई भन्दा माथि गइदिन्छ अरे। चिल चाहिँ नोन फर इट्स फ्लाइट नि त, उसको उडानको लागि चिल चाहिँ प्रसिद्ध छ नि त। पानी एन्जेल माथि उडे उडै गर्छ, पानी मुनि ऊ माथि, समस्या छैन उसलाई। त्यो हुनु पर्यो नि त हाम्रो मेन्टालिटी। म त माथि जा, म त स्पिरिचुअल मान्छे, म त माथिको, कहाँ तल गिद्धकै कुरा अन्त सिंहकै कुरामा दिनहुँ बिताइराखेको अन्त। सो हर्टफुल मेमोरिजहरूबाट हामीले छुटकारा पाउनुपर्छ। मलाई यसै गरेको, त्यसै गरेको, त कोही त फेरि बुढाको कहानीमा बुढी थप्छ, बुढीको कहानीमा हो नि, होइन? त्यसपछि छोराछोरीले पनि त्यही सुन्छ। अरे छोराछोरीलाई नि चोटको कथा होइन, चोटको व्यथा होइन, छोराछोरीलाई प्रत्येक दिन परमेश्वरको वचनमा हुर्काउनुपर्छ। प्रभुले के गर्नुहुन्छ, के गर्नु बाइबलमा भनेको छ त इजरायलीहरूलाई, यो ढुङ्गा थुपार तिमीहरूले एउटा मेमोरियल बनाऊ, यो चाड मनाऊ। किन भन्दा चाहिँ पछि तिम्रो पुस्ताले सोध्छ के गरेको यो चाहिँ भन्दाखेरि त्यति बेला भन्नु, तिमीहरूको परमेश्वरले, हाम्रो परमेश्वरले लाल समुद्र दुई फ्याक गरेर ल्याउनु भएको। आज पनि परमेश्वरले त्यही काम गर्नुहुन्छ। यो कथा भनौँ न नानीहरूलाई, परमेश्वरले के गर्नुभयो हाम्रो जीवनमा, त्यो कथा भनौँ न। फलानुले के भन्यो, ढिस्काले के गर्यो, चोटै चोट, घाउ भई घाउ, न ऊ निको हुन्छ न अरूलाई निको बनाउँछ उसले। मलाई जीवनमा सबैभन्दा इरिटेट लागेकै घाउरीहरूसँग। ती घाउ छ उसको जीवनमा, घाउरे ऊ घाउरे, अनि मान्छे पनि चाउरे हो, आत्मामा पनि चाउरे, प्राणमा पनि चाउरे, शरीर। अनि थाहा छ, हर्टफुल मेमोरी बोक्ने मान्छे कहिले सन्चो हुँदैन। एउटा कुरो याद गर्ने, उसले टाउको दुखिराखेको हुन्छ। अनि होइन, कसले भने जस्तै अब यो श्राप त होइन, ग्यास्ट्रिक चाहिँ नेपालीको पेवा अरे नि त हो। उसलाई ग्यास भई, याद छ, एकदम अधिकतर ग्यास हुनु चाहिँ नि चिन्ता, डिप्रेसनको सिम्टम्स हो मान्छेको जीवनमा। ग्यास चाहिँ ग्यास्ट्रिक भई, खासमा त ग्यास्ट्राइटिस हो, हामी त चलचल्तीमै ग्यास्ट्रिक भन्छौँ होइन, ग्यास्ट्रिक पनि होइन, ग्यास्ट्रिक भने सक्यो होइन। ग्यास्ट्राइटिस भइराखेको, घाँटी दुखिराखेको, अनि ज्यादातर यस्तो मान्छेहरूको जोइन्ट्स दुखिरहेको हुन्छ, एकदम बेसी जोइन्ट्स दुख्छ त्यो मान्छेहरूको, यस्तो कुइनाहरू, घुँडा, कम्मरहरू दुख्ने एकदमै त्यो रेगुलर भइरहनु। अब त्यो कहिलेकाहीँ हुनु बेग्लै कुरा हो, अब त्यो हामीलाई पनि हुन्छ, तर रेगुलर त्यही सिम्टम्स देखिनु चाहिँ नि उसको जीवनमा डरलाग्दो हर्टफुल मेमोरिजहरू छ भनेको। उसले त्यसलाई क्षमा चाहिँ दिएको, तर उसले फर्गिभ त गर्यो, तर फर्गेट गर्नै सकेको छैन, त्यसलाई ओभरकमै गर्न सकेको छैन। त्यसले गर्दाखेरि हर्टफुल मेमोरिज डरलाग्दो कुरा हो, प्राणबाट हामीले यसलाई निकाल्नुपर्छ गार्बेजलाई। मलाई यस्तो गरेको नि। म केही वर्ष अगाडि एउटा बाइबल स्कुलमा लभ म्यारेज एन्ड सेक्स पढाउँदै थिएँ है। अनि त्यसमा एकदमै अब खुलेर कुरा गर्छौँ हामी पवित्रतामा। अनि त्यस पछाडि थुप्रो थुप्रो कुरा हुँदै थियो। अनि त्यो अब लभ म्यारेज र सेक्सको टपिक भएकोले गर्दा मैले मेरो जीवनको कहानी पनि भन्छु हगि। अनि मेरो जीवनको अब पुरानो कहानी, जो मेरो कसैलाई सुन्दा अप्ठ्यारो लाग्ला, तर मेरो बुढीलाई समस्या छैन, मलाई भन्न केही छैन हगि। अनि कसरी मेरो बोयफ्रेन्डले, मेरो गर्लफ्रेन्डले मलाई धोका दियो सुरुमा, अनि भनेर त्यो कहानी भन्दै थिएँ। लगभग लगभग टिचिङको एन्डमा आइपुग्न आँटेको थियो। अनि त्यो टिचिङ सुन्ने चाहिँ त्यो दिन थुप्रो खालको उमेरको थियो, जवानदेखि एकजना बुढो बुढो अङ्कल हुनुहुन्थ्यो, 55-60को हुनुपर्छ, मैले अङ्कल नै भने। अनि त्यो अङ्कलले एकदम ध्यान दिएर सुनिरहेको थियो। अनि एउटा क्लाइम्याक्समा आइपुग्यो टिचिङ। मैले भने, हेर नानी हो, यसरी मेरो जीवनमा धोका, अब खासमा त्यहाँ मैले सिकाउनु खोजेको मेरो स्टुडेन्टलाई, यसरी धोका भयो मेरो जीवनमा, होइन? मैले चाहेको केटीसँग बिहा गर्नु पाइनँ, त्यो मेरो इच्छा थियो र मलाई धोका भयो भनेदेखि आमामा, त्यो अङ्कल त जुरुक्कै उठेर, "सर, तपाईँलाई पनि मलाई जस्तै भएको रहेछ" भनेर उठ्यो क्या हो। छक्कै झसङ्गै तर्सेँ म, हुन्छ नि। अब ऊ त मेरो स्टुडेन्ट हो त्यति बेला त है, तर "सर, तपाईँलाई पनि मलाई जस्तै भयो" त फनक्कै घुमेर चेयरमा थुचुक्कै बसेका, यति साह्रो रिलिफ महसुस गरेँ नि उसले। त्यति बेला सोधेँ मैले, "अरे के भयो अङ्कल तपाईँलाई चाहिँ?" भनेको त, सर मलाई यसरी नै केटीले धोका दियो, अर्कोसँग बिहा गर्यो त्यसले, सर आज यति वर्ष भएँ म आजसम्म बिहा गरेको छुइनँ, गर्दिनँ पनि सर भन्छ। सेवक आज ऊ सेवकै गर्दैछ तर बिहा गरेको छैन, किन भने चाहिँ एउटा केटीले धोका दियो अरे। अब त्यो दिन मेरोमा समय भएको भए चाहिँ उसलाई यो टिचिङ दिनुपर्ने हुन्थ्यो मैले, हर्टफुल मेमोरीबाट तिमीले चङ्गाइ हुनुपर्छ भनेर। एउटा केटीले धोका दियो, जिन्दगीमा अब बिहा नगर, हेर त 55-60 वर्ष, अब त के बिहा गरेर पनि के चाहिँ गर्नु होइन। यो उमेरमा बिचरालाई छिटै विधवा बनाउनु मात्रै हो। त्यसले गर्दाखेरि हर्टफुल मेमोरिजले मान्छेलाई कसरी पक्रिन्छ, पक्रिबस्छ। हर्टफुल मेमोरिज मेरो लाइफमा छ नि, तर म त्यसलाई पक्रेर म पनि बिहा नगरी बसेको भए। त्यसले गर्दाखेरि धोका, चोट, रिजेक्सन थुप्रो कुराहरू हुन्छ। र रिमेम्बर, आज बिहान म यो वर्डलाई एकदम बढी फोकस गर्दैछु, हर्टफुल मेमोरिजहरू, सम्झनाहरू। सम्झनाको किताबमा कतै तपाईँको जीवनमा चोटको सम्झना छ भने आज यीशुको रगतमा मेटिदिनुहोस्। आमेन। सम्झिरहनु हुँदैन त्यसलाई, राइट? हाम्रो यता भन्छ नि मारो गोली हो, के गोली? मारो गोली हो। अर्को हामीले अनुभव गर्ने कुरा प्राणमा के हो भन्दाखेरि हर्ट्स र एङ्गर, चोट र रिस सँगसँगै जान्छ। एउटा कुरो याद गर्नु, मान्छे बेसी रिसाउँदैछ भने नि एउटा कुरा बुझ्नुपर्छ हामीले, ऊभित्र चोट छ भनेर। मतलब डिसिप्लिनरी एङ्गर भनेको होइन फेरि, जस्तो I am a disciplinarian, मलाई प्रभुले दिनुभएको एउटा अनोइन्टिङ चाहिँ डिसिप्लिनेरियनको अनोइन्टिङ हो। अनि भन्छ नि, a good disciplinarian makes his disciples laugh in a disciplined way भन्छ नि। म चाहिँ त्यो अनोइन्टिङ क्यारी गर्ने मान्छे हो। A disciplinarian makes his disciples laugh in a disciplined way. एउटा अनुशासनकर्ताले चाहिँ नि उसको चेलाहरूलाई चाहिँ हाँस्नु दिन्छ अरे कि, तर कुन तरिकामा? अनुशासित ढङ्गमै हाँस्नु दिन्छ अरे क्या। मतलब डिसिप्लिन गर्नु भनेको जहिले पनि रिसाउनु भनेको होइन, तर म कहिलेकाहीँ रिसाउँछु, गाली गर्छु, मेरो मेन्टिजहरूलाई थाहा छ। त त्यो एङ्गर बेग्लै हो। अनि मैले जहिले पनि सिकाएको छु लिडरहरूलाई, do not express your anger, always explain your anger. दुईटा वर्ड छ अङ्ग्रेजीमा, do not express your anger. तिम्रो एङ्गरलाई देखायो मात्रै भने नि त्यो के हो के हो फेरि, किन रिसाइ रिसाइ बुढो फेरि। मैले मेरो स्कुलमा, पहिला म स्कुलमा प्रिन्सिपल रहँदा, अहिले पनि एज अ डिरेक्टर मेरो स्कुलमा स्टाफहरूलाई जहिले एउटा कुरा भन्छु, ए म्याडम बहिनीहरू क्लासमा कहिले पनि नरिसाउनु ल, नानीहरूको अगाडि भनेर नकराउनु। त्यो नर्सरीको नानी छक्कै पर्छ, के भयो यो आन्टीलाई भनेर बस्छ, उसलाई थाहै हुँदैन नि त अब किन त्यो फुच्चालाई के थाहा अब त्यो उसले गल्ती गरे कि के गरे कि। अनि मेरो स्कुलमा नि टिचरहरू प्रायः साइलेन्ट हुन्छ, do not shout. तर when I have to discipline म पनिस गर्छु, त्यो ठाउँमा छ। So do not express your anger, किन रिसा रिसायो बुढो फेरि थाहै छैन। अलवेज एक्सप्लेन your anger, म किन रिसाएको, यसले रिसाएको भन्दा चाहिँ कमसेकम ए कुरो त ठिकै हो भन्नेमा पुग्छ नि त मान्छे। अलवेज डिफाइन your anger. मैले मेरो नानीहरूलाई डरलाग्दो कराउँछु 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 कराउँछु, लास्टमा मैले तँलाई यस कारणले गर्दा कराएको। मेरो एउटा छोरीको अनुभव भन्नु पर्यो आज फेरि, मेरो आत्मिक छोरीको, जो मसँग सँगसँगै सेवाकाईमा छ। 3-4 वर्ष अगाडि ठुलो क्याम्प मिटिङ थियो, लगभग 1200-1400 जना जवानहरू। क्याम्प मिटिङलाई सम्हाल्ने यति साह्रो गाह्रो भइरहेको थियो, त्यो पनि बाहिरको ठाउँमा। अनि मैले मेरो टिमलाई भनेको, तिमीहरू बिहान 4:30 बजी उठेर सब क्याम्पलाई गर्दै गर्नु, म आइपुग्छु। किनकि मलाई चाहिँ क्याम्पभन्दा बाहिर राखेको थियो एज अ क्याम्प कमान्डेन्ट। खासमा म क्याम्पमै बस्नुपर्ने, तर गेस्ट स्पिकर पनि म भएकोले गर्दा मलाई बाहिर राखेको थियो, लगभग आधा घन्टाको बाटोमा। मैले भन्थेँ 4:30 you get up, त्यहाँदेखि क्याम्पलाई तिमीले प्रेयरमा राख्नु। तर त्यस्तो भएन छ, नानीहरू सुती पठाएर त के भयो। अनि मलाई खबर आयो कि फलानु फलानु व्यक्तिहरू चाहिँ टाइममा छन्। त्यसपछि म क्याम्पमा झरेँ, सब मेरो टिमलाई लाइन लगाएँ। अनि सबैभन्दा बेसी चाहिँ मेरो छोरीले गाली खायो। गाली पनि कस्तो थाहा छ? त अहिले यो क्याम्प छोडेर गइहाल, राइट now, खुट्टा चला। खुट्टा चलाए त के पऱ्यो छोरीले, तेरो पाइला चल, तँलाई म यो क्याम्पमा हेर्नै चाहदिनँ, if you are not responsible get out, काम गर्न सक्दैनस् जा, म गर्छु काम, I do it better. मैले त तँ छस् भनेर पो म बाहिर बसेको त, नभए त म यहाँ चिसो भुइँमा सुतेर भए पनि क्याम्प सम्हाल्छु, सुतेकै हो।
कुमुदिनी होम्सको चिसो भुइँमा सुतेरै क्याम्प चलाएको सेलमना दाजुले मैले अहिले अहिले पो होटल पाउँदैछौँ। गाली गरेँ, यति साह्रो त्यो नानी रोयो। अनि म चाहिँ मलाई मतलब छैन, तँलाई मैले यस कारणले गाली एक्सप्लेन गरेँ, मैले एक्सप्लेन गरेँ, this is the reason I'm scolding you. तर तँ जा, म तँलाई क्याम्पमा हेर्न चाहन्छु। भर्खर सेकेन्ड डे थियो क्याम्पको। अनि म स्टेजमा गएँ, आराधना चलिराखेको थिएँ, म आराधनामा एकदम बसेँ, मलाई मतलब छैन त्यहाँ, मैले गाली गरेँ, my job is done. त्यसपछि सप्लाई सम्हालेर काम सुरु भयो। 45 मिनट्स त्यो छोरी क्याम्पभित्र आएन। मैले सोचेँ यो गएछ, पक्कै पनि बेडिङ बोक्यो, यो गाडीमा चढाएर गयो, ठिकै छ गयो भने पनि। तर 45 मिनटमा यसो हेरेको त यत्रो यत्रो आँखा बनाएर, रातो न रातो आँखा बनाएर आएछ। अनि छेउमा बस्यो। अनि बेलुका ओइ कस्तो जस्तो भनेको आयो मेरो छेउमा। अनि त्यसले साह्रो मजा कुरा भने म जिन्दगीमा कहिले बिर्सिँदैन। त्यसले भने ड्याडी एकचोटि त क्याम्प छोडेर जाउँ कि जस्तो लाग्यो कि तपाईँको गाली सुनेर, तर र पनि रुममा गएँ, लुगा मिलाउँ भन्नु म त एकचोटि प्रार्थना बस्नु मन पर्यो। 45 मिनट प्रार्थनामा बसेँ। अनि प्रभुले मलाई 45 मिनटमा एउटै कुरा भन्नुभयो, छोरी गल्ती तेरै थियो भन्नुभयो। त्यही भएर म फर्केर आउनु कर लाग्यो मलाई। That is leadership anger. लिडरसिपले अथवा आफ्नो आमा बाबुले, विशेष गरी म छोराछोरीलाई तिमीलाई भन्दैछु, आमा बाबुले गाली गर्छ कहिलेकाहीँ, त्यो बेग्लै कुरा है, त्यो बेग्लै कुरा हो। आमा बाउसँग मुख नलाग्नु त्यति बेला हो, पकाइदिएको छ त खानु नि नभन्नु, नभन्नु। आमा बाउले मिठै खानु मन पराउँछ छोराछोरीको हातबाट। एनिवे, बुढेसकालमा पो मिठो त, सानोमा त तिमीले लिटो खुवाएको हो नि त, हो, त्यो लिटोको बदली मिठो दिनु पऱ्यो नि तिमीले। अलवेज रेस्पेक्ट, त्यो कुरा होइन। तर एङ्गर नि मान्छेको जीवनमा घरिघरि रिसाउँछै मात्रै, रिसाउँछै मात्रै, सानो कुरामा नि एउटा कुरा बुझ्नु, त्यो मान्छे के द्वारा ड्राइभ भएको छ? हर्टबाट। उसको जीवनमा कहीँ न कहीँ चोट छ, त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। किन बेसी रिसाउँदैछ यो मान्छे? हर्ट छ उसको जीवनमा, चोट छ। अनि खासमा चाहिँ नि त्यो एङ्गर चाहिँ देखिएको एउटा फ्रुट मात्रै हो, रुट चाहिँ बेग्लै हुन्छ त्यसको। रुट र रुट देख्छ, जरा देख्छ? देख्दैन नि, फल मात्रै देख्छ नि त। एङ्गर चाहिँ एउटा फल हो, तर जरा चाहिँ, रुट चाहिँ बेग्लै हुन्छ। हर्ट हुन्छ, ऊ रिजेक्सनबाट गएको हुनसक्छ, उसलाई चोट लागेको हुनसक्छ। जस्तो मैले यस्तो छोरीहरूसँग बात मारेको छु जसले भन्छ मलाई केटा मान्छे मनै पर्दैन, किनकि उसलाई सानोमा केटाले मिसयुज गरेको छ। अनि ऊ केटा देखे कि रिसाउँछ, हर्ट। बाउले छोडेको, आमाले छोडेको नानीहरू नि यति साह्रो एङ्ग्री हुन्छ उनीहरू, त्यो चोटले गर्दा उनीहरूको प्राणभित्र चोट हुन्छ। त्यसलाई चाहिँ पवित्र आत्माको उपस्थितिले मात्रै निको गर्न सक्छ। अनि त्यो जरालाई काट्नुपर्ने हुन्छ। मान्छे किन रिसाएको, कहिले अनि रिसाउँछ भन्दा चाहिँ नि याद गर्नुपर्छ, उसको जीवनमा कि त चोट छ, कि त रिजेक्सनबाट आएको छ, त्यो कुराहरू छ है त। हर्ट्स एन्ड एङ्गर सँगसँगै जान्छ है, रिमेम्बर। एन्ड then अर्को वर्ड ह्याप्पिनेस। मान्छे खुसी हुन्छ नि, प्राणमा हो। मलाई कस्तो खुसी लाग्यो भन्छ नि, प्राणमा हो अघि। र भोलि हामी थुप्रो पोइन्ट्सलाई हेर्नेवाला छौँ सोलको। र आज हामी एउटा वचनलाई हेरिकन सायद प्रेयरमा जान्छौँ। अघि हामीले कति हेरेको थियौँ? प्रेरित 17:11। कसको विषयमा? हजुर, बिरियन्सको विषयमा। जोहरू चाहिँ थेसलोनिकीहरू भन्दा के थिए अरे? उत्तम थिए अरे, नोबल थिए अरे, भद्र थिए अरे। किन भन्दा चाहिँ उनीहरूले दिनौँ परमेश्वरको वचनको खोजी गर्थे। They were the researchers of the word of God. अनि उनीहरूले हृदयमा त्यो वचनलाई लिन्थे भनेको छ। रिमेम्बर, स्पिरिटदेखि त्यो वचन बग्दै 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 सोलमा आइपुग्नुपर्छ। अनि सोललाई हामीले परमेश्वरको वचन खुवाउनुपर्छ। त्यहाँदेखि सोलले as a media, as a mediator त्यो वचन कसलाई खुवाउँछ? के भन्छ केटाहरू? स्पिरिटलाई, बडीलाई खुवाउँछ। अनि त्यस पछाडि हाम्रो बडीको, बडी भनेको के हो अरे? सेन्सेस हो, सेन्सेस।
अनि तपाईँको अलरेडी तपाईँको स्पिरिटदेखि वचन खाएर सोलबाट बडी टन्न अगाएको छ भने तपाईँलाई जङ्क खानु मनपर्छ? तपाईँले मेन खाना खानु भएको छ भने चिप्स वाइ वाइ खानु मन पर्दैन तपाईँलाई, किनभने you're already full with the main course. अनि चाहे स्पिरिटको लागि होस्, चाहे सोलको लागि होस्, चाहे बडीको लागि होस्, मेन कोर्स चाहिँ परमेश्वरको वचन नै हो। त्यही भएर यीशु प्रभुले भन्नु, मानिस रोटीले होइन हो बाँच्ने त केले हो? अनि रोटीले चाहिँ के गर्छ त फेरि? रोटीले चाहिँ अगाउँछ मात्रै नि त। भातले रोटीले चाहिँ के हुन्छ? अगाउँछ, तर अगाएको अगाएकै हुन्छ। संसारमा मैले भन्छु नि, संसारमा सबैभन्दा धोकेबाज देखेकै मैले भात हो। 2 घन्टा पनि साथ रहँदैन, अनि मान्छे त्यसैको पछि लाग्छ फेरि। सबै धोकेबाज है, सबै धोकेबाज हो संसारमा। अनि सबैभन्दा डरलाग्दो धोकेबाज चाहिँ भात हो, रोटी हो। नेपालीको भात रोटी हो, खानेकुरा हो। अहिले खाऊ त, हिजो बेलुका सबले भात खाएर सुतेको होइन? अहिले छ त्यो भात? छोड्यो कि छोडेन? छोड्यो भातले कि सबैजना त्यत्तिकै छ फुल? छैन नि त, छोड्यो त अन्त। हो, त्यही भएर प्रब्लम रोटीले होइन हो, बाँच्ने चाहिँ भातले होइन हो नानी हो, बाँच्ने चाहिँ परमेश्वरको वचनले हो, अघाउने चाहिँ भातले हो। तर परमेश्वरको वचनले कहिले अघाउँदैन फेरि। यो चाहिँ फेरि एकदम जति खाए पनि नि सकिँदैन। भात चाहिँ फेरि अघाउँछ पनि, फेरि छोड्छ पनि त्यसले। नेक्स्ट टाइम थालमा भात हालेपछि यसो भन्नु, हे तरिका धोकेबाज, तैँले फेरि छोड्छस् नि मलाई भनेर मात्रै खानु हो। छोड्छ त्यो भातले, रोटीले छोड्छ, भातले छोड्छ, तर परमेश्वरको वचनले कहिले छोड्दैन हामीलाई, किनकि परमेश्वरको वचन चाहिँ आत्मा हो। अस्ति प्रभुले भन्नुभयो, मैले बोलेको वचन के हो? आत्मा हो। देहले केही फाइदा गर्दैन, आत्माले फाइदा गर्छ। That is why म भन्दैछु, चाहे आत्माको लागि होस्, चाहे प्राणको लागि होस्, चाहे शरीरको लागि होस्, जिउन र बाँच्नको लागि चाहिँ एउटै कुरा छ, त्यो चाहिँ परमेश्वरको वचन। भात रोटी खाँदा भयो, नो प्रब्लम, त्यसमा के प्रब्लम? तर त्यही भएर प्रब्लम भन्नुभयो, रोटीले गीत गाउनु भनेर रोटीले के हो के हो त्यो भनेको, फेरि गीत मात्रै गाउनु भनेको होइन नि प्रब्लम। त्यसरी जिउनु भनेको पहिला आत्मालाई खुवाउनु, आत्माबाट सोलमा आइपुग्छ, सोललाई एकदम प्रभुको वचनले त्यसले ट्रान्सफर गरिदिन्छ बडीलाई। अनि हाम्रो आँखा अगाएको छ, नाक अगाएको छ, कानले नराम्रो कुरो सुन्नै मान्दैन, आँखाले नराम्रो कुरो हेर्नै मान्दैन, नाकले नराम्रो कुरो सुँघ्नै मान्दैन, जिब्रोले नचाहिने कुरो खानै मान्दैन, हो, छालाले नराम्रो कुरा स्किनले फिल गर्नै मान्दैन, किनकि ऊ परमेश्वरको वचनले भरिएको छ नि, नयाँ भएको छ। आमेन। ब्युटिफुल। That is why म एन्करेज गर्दैछु सबले फेरि अर्को एउटा ब्युटिफुल स्क्रिप्चरलाई निकाल्ने, अयुब 22:22, जब 22:22, जब 22:22। साह्रो मिठो छ। अयुब 22:22 मिठो कुरा भनेको छ, पढौँ त।
उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो मनमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्।
आफ्नो मनमा उहाँको वचन के गर्नुहोस्? सञ्चय गर्नुहोस्। सबजनाले सञ्चय भने त वचनलाई जम्मा गर्नु भन्नुहोस् त। बाइबलले भन्छ वचनलाई सबले पढाउँदैछु, 1 2 3।
उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो मनमा उहाँका वचनहरू।
केमा अरे सञ्चय गर्नुपर्ने ठाउँ चाहिँ हृदयमा। फेरि पनि आयो यहाँ हृदय। हृदय भनेको के अरे? Spirit, soul, body. यो स्पिरिटसँग त कनेक्टेड छँदैछ, तर यसको ठाउँ चाहिँ सोल हो। सोलमा बस्छ हार्ट। तपाईँको परमेश्वरको वचन चाहिँ हृदयमा सञ्चय गर्नुहोस्। Lay up, store up. Take his words to heart. हृदयमा वचन लिनुहोस्। अनि एनएलटीले चाहिँ store the word of God in your heart नै भनेको छ। स्टोर भन्नुहोस् त। आज तपाईँको प्राण के को स्टोर भएको छ? प्रभुले यो पनि भन्नुभयो, कोरिन्थीको किताबमा पावलद्वारा, तिमीहरूको शरीर तिमीहरू मन्दिर हौ, तिमीहरू घर हौ। अनि घर भन्ने बित्तिकै प्रत्येक घर घर हुँदैन, कुनै घर गोदाम पनि हुन्छ। बाहिरबाट त घरै देख्छ, तर भित्र चाहिँ नाना थरीको कुरा खाँदेको गोदाम पनि हुन्छ। धेरै मान्छे चाहिँ घर होइन गोदाम भएर जिउँदैछ आजको दिनमा। पुरानो कुराहरू, हार्टफुल मेमोरिजहरू, कुहिएको कुराहरू, कहिले नचल्ने कुराहरू खाँदिरहेको स्टोर रुम। आज बिहानै नि तपाईँको स्टोर रुमलाई सफा गर्नुहोस्। Cleanse your store room. नचाहिने कुरा त छैन त्यहाँनिर, तपाईँलाई शोभा नदिने कुरा त छैन, तपाईँलाई नसुहाउने कुरा त छैन त्यहाँभित्र। अथवा कसैलाई पनि स्टोर रुम भनेको के हो? चाहिने चाहिने मात्रै चिज राख्ने हो र नचाहिने कुरा पनि फालिरहेको छ लास्टमा। त्यो फालेन भने ती कुहिन्छ, त्यो गनाउँछ, त्यो जङ्क हुन्छ। एउटा कुरा मलाई भन्नुहोस्, चोट काम लाग्छ जीवनमा? कहिले काम लाग्दैन, कहिले काम लाग्दैन। मलाई कुनै किन आज यो कमराको मान्छेको लागि हो या त भोइसमा चाहिँ सुन्नेको लागि हो, यही कुरा प्रार्थना गर्न आएर चोटबाट निको हुनुपर्छ। चोट कहिले पनि काम लाग्दैन, लाग्दैन। परमेश्वरको वचन जहिले पनि काम लाग्छ। Replace the heart with the word of God. तपाईँको हृदयमा भएको चोटलाई नै परमेश्वरको वचनले आज भरिदिनुहोस्। रिमुभ गर्नुहोस् त्यसलाई पहिला। बिटरनेस होला, तितोपन होला, अरूको विषयमा सोच्ने बित्तिकै कम अन, तितो हुन्छ तपाईँलाई, फलानुले गर्दा मेरो जीवनमा यस्तो भयो। नो, होइन, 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 होइन। तपाईँ जस्तो हुनुहुन्छ तपाईँको कारणले गर्दा हुनुहुन्छ। तपाईँ जस्तो हुनुहुन्न नि तपाईँको आफ्नो कारणले गर्दा हुनुहुन्न। Because that was your volition, तपाईँको चोइस थियो नि त अगाडि, अरूको कुरा लिने कि नलिने। उसले तपाईँलाई रोक्यो होला, छेक्यो होला, तर तपाईँ छेकिनु तपाईँको प्रब्लम थियो। तपाईँले स्पिरिचुअल कुरा जान्नु भएन, सोलको कुरा जान्नु भएन। आज जान्नुहोस्, आजदेखि जान्न थाल्नुहोस्। अनि मलाई फेरि पनि भइरहेछ, रिमुभ हर्ट, चोटलाई निकालिदिनुहोस्, त्यहाँ परमेश्वरको वचन लगाइदिनुहोस्। अनि आजदेखि तपाईँ नि परमेश्वरको वचनको स्टोर रुम बनिनुहोस्। आमेन। अयुब 22:22, प्रेरित 17:11। शक्तिशाली छ वचनहरू। बी लाइक बिरियन्स। आमेन। बिरियन जस्तो, बिरिया बासी जस्तो हुनुहोस्। दिनहुँ परमेश्वरको वचन खोज्ने र हृदयमा लिने व्यक्ति बनिनुहोस् every day. That's the condition. प्रभुले हामी सबैलाई आशिष दिउन्।